इन्द्र जात्राको दिन मेयर बालेन शाह अनुपस्थित, प्रधानमन्त्री ओलीलाई उपमेयर सुनिता ढुङ्गेलले गरिन् स्वागत। इन्द्रजात्राको अवसरमा मेयर बालेन शाहको फोटो भएको टी-सर्ट लगाएका युवा समर्थकहरूलाई प्रहरीले बसन्तपुरबाटै नियन्त्रणमा लियो। रवि लामिछाने भन्छन्, सहकारी ठग भन्ने कुरा सकियो, अब कुरा गोरखा मिडियातिर जान्छ। बाहिरको प्रहार जति पनि खेप्न सक्छौँ, भित्रबाट प्रहार नगर्नुहोला, हामी लड्यौँ भने आफ्नै खुट्टामा अल्झिएर लड्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो राष्ट्रिय भेला आजदेखि सुरु, भेलामा 1500 भन्दा बढी प्रतिनिधिको उपस्थित। रवि लामिछाने भन्छन्, जन्मदेखि अहिलेसम्म समस्याले छोडेन, छोटो समयमा हुनुपर्ने र नहुनुपर्ने सबै कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा भएको भनाई। मेटमणि चौधरीलाई कारवाही गर्न झलनाथ खनालको माग, पूर्व मन्त्री राजेन्द्र महतोले घोषणा गरे नयाँ पार्टी। दर्शक महानुभावहरू नमस्कार, हजुरहरूलाई समाचार बुलेटिनमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। आज मिति 2081 साल असोज 1 गते मंगलबार, इसी सम्मत 2024 सेप्टेम्बर 17 तारिक। सदाका बसेरमा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। दिनभरका देशभरका मुख्य मुख्य समाचार, महत्त्वपूर्ण जानकारी साथै केही हजुरहरूले छुटाउने नहुने र सुन्नै पर्ने न्युज अपडेटको साथमा हामीसँग अन्तिम समय रहनुहोला। यदि हाम्रो समाचार सामग्रीहरू तथा जानकारीहरू मनपर्छ भने हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोमा लाइक र सेयर गरिदिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हामी हजुरलाई समय समयका ताजा न्युज अपडेटहरू दिनेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, खबरको सुरुवात गरौँ। इन्द्र जात्राको अवसरमा मेयर बालेन शाहको फोटो भएको टी-सर्ट लगाएका युवाहरूलाई प्रहरीले बसन्तपुरबाटै नियन्त्रणमा लिएको प्रसङ्गबाट। इन्द्र जात्राको अवसरमा मेयर बालेन शाहको फोटो भएको टी-सर्ट लगाएका बसन्तपुर पुगेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। मंगलबार इन्द्र जात्राको अवसरमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फोटो भएको टी-सर्ट लगाएका बसन्तपुर पुगेका युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। स्थानीय बासिन्दाहरूसँग विवाद भएपछि उनीहरूलाई बसन्तपुर दरबार अगाडिबाट हटाएर प्रहरी वृत्त जनसेवामा लगिएको प्रहरीले जनाएको छ। शाहको फोटो भएको टी-सर्ट लगाएकाहरूलाई सुरक्षाका लागि प्रहरीले प्रहरी वृत्त जनसेवामा लगेको जानकारी दिएको छ। इन्द्रजात्रामा प्रधानमन्त्री केपी शर्मा ओली लगायत सहभागी हुने कार्यक्रम छ। जात्राको लागि 2000 भन्दा बढी सुरक्षाकर्मीहरू तैनात गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीमा छोटो समयमा हुनुपर्ने र नहुनुपर्ने सबै कुरा भएको बताएका छन्। काठमाडौँमा आजबाट सुरु भएको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले पार्टी जन्मेदेखि आजसम्म समस्याले नछोडेको बताएका छन्। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा संसदीय समितिले रविलाई समेत कारवाही गर्न सिफारिस गरेको भोलिपल्ट आयोजित राष्ट्रिय सभालाई सम्बोधन गर्दै उनले छोटो समयमा राजनीतिक पार्टीको जीवनमा हुनुपर्ने र नहुनुपर्ने सबै घटनाक्रमहरू चाङमाथि उभिएर बसेका छौँ। मलाई थाहा छ यो यात्रामा हामीले अनेकौं मूल्यहरू चुकाउनु पर्नेछ। जन्मेदेखि आजसम्म हामीलाई कुनै न कुनै अप्ठ्यारोहरूले र कुनै कुनै समस्याहरूले छोडेको छैन, तर पनि ती समस्याहरूमा आफूहरूको कुनै पनि भूमिका नरहेको उनले बताए। रासपाको आगमन नै अरूको लागि समस्या भएको बताउँदै उनले रासपाले 2/3 बहुमत नल्याएसम्म यस्ता समस्या आइरहने बताउनुभयो। उहाँले आज म यहाँ उभिएर भन्न चाहन्छु, यो समस्या त हुन्छ नै हुन्छ। जबसम्म हुन्छ तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नेतृत्वको सरकार बनाउँदैन। जबसम्म बहुमत प्राप्त हुँदैन या 2/3 प्राप्त गरेर रासपाले यो देश हाँक्दैन तबसम्म समस्या त आइरहन्छ। नागरिकका अपेक्षाहरू धेरै भएको र रासपाले पनि सपनामा पनि ठुलो ठुलो सपनाहरू देखिएको र आफूहरूमाथिको प्रहार पनि त्यही अनुसारको ठुलो हुने गरेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले आफ्नै पार्टीका उपसचिव मेटमणि चौधरीलाई कारवाही गर्न माग गर्नुभएको छ। एक टेलिभिजन अन्तर्वार्ताको क्रममा चौधरीले कालापानी, लिपुलेख र लिम्पियाधुरा जस्ता भूभागहरू भारतकै हुन् भनेर देशद्रोही अभिव्यक्ति दिएको भन्दै खनालले उनलाई कारवाहीको माग गरेका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, यो कस्तो विचित्रको अभिव्यक्ति हो? यो भारतीय नागरिक बोल्दैछ कि नेपाली नागरिक? यो त सरै आना राष्ट्रियता विरोधी अभिव्यक्ति हो। यो देशद्रोही अभिव्यक्ति हो। यो हाम्रो एकीकृत समाजवादी र एकीकृत मातृभूमिको विरुद्धको राष्ट्रघाती आवाज पनि हो। खनालले आफ्नै पार्टीका उपमहासचिव मेटमणिलाई कारवाही माग गर्दै सार्वजनिक गरेको विज्ञप्तिमा उनले नाम उल्लेख गरेका छैनन्। खनालले हाम्रो पार्टीका एकजना उपमहासचिव भनेर विज्ञप्ति निकालेका छन्।
प्रज्ञा प्रतिष्ठान कमालेदीमा आज बिहान सभापति रवि लामिछाने र पदाधिकारीहरूले घन्टी बजाएर भेलाको उद्घाटन गरेका छन्। भेला बुधबारसम्म चल्नेछ। पहिलो दिन आज कार्यवाहक महामन्त्री एवं सङ्गठन विभाग प्रमुख कविन्द्र कुर्लाकोटीले सङ्गठनिक प्रतिवेदन पेश गर्नेछन्। सोही प्रतिवेदनमाथि छलफल हुनेछ। सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन तथा दोस्रो दिन बुधबार पेश हुने नेताहरूले जनाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली सहित विशिष्टदेखि सर्वसाधारणले इन्द्रजात्राको अवलोकन गरेका छन्। सांस्कृतिक एवं ऐतिहासिक पर्व इन्द्रजात्राको अवसरमा राष्ट्रपति पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली जुद्धशालिकदेखि पैतल हनुमान ढोका दरबार क्षेत्र स्थित गद्य बैठक गई जात्रा अवलोकन गरेका छन्। उनीहरूलाई काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डुङ्गेलले स्वागत गर्नुभएको छ। पूर्व मन्त्री राजेन्द्र महतोले नयाँ पार्टी घोषणा गरेका छन्। महतोले अध्यक्षतामा राष्ट्रिय मुक्ति क्रान्ति नेपाल गठन गरेका हुन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट अलग भएपछि महतोले राष्ट्रिय मुक्ति क्रान्तिको नाम अभियान चलाएका थिए। अभियानको मंगलबार सुरु भएको राष्ट्रिय समिति बैठकले महतोको अध्यक्षतामा दल दर्ता गर्ने निर्णय गरेको हो। नेता केशव झाका अनुसार पार्टीको पदाधिकारीहरू टुङ्गिएको छैन। पदाधिकारीहरू र पार्टीको संरचना टुङ्ग्याएपछि दल दर्ता गर्ने उनले बताए। बैठकले निर्वाचन आयोगमा दर्ता गर्न लगाउने सम्पूर्ण अधिकार अध्यक्ष महतोलाई दिएको छ। महतो नेतृत्वको दलमा उनीसँगै लोसपा छोडेका नेताहरू छन्।